जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन बुझाइँदै ओली र लेखकमाथि के होला कारबाही? गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा गरिएका दमन, हिंसा र तोडफोडका घटनाहरूको छानबिन गर्न गठित उच्चस्तरीय आयोगले आज आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो अन्तिम प्रतिवेदन बुझाउँदैछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय जाँचबुझ आयोगले बिहान 11 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार प्रतिवेदन बुझी लगत्तै मन्त्री परिषदमा पेश गरिने र त्यसको गम्भीर अध्ययन गरी कार्यान्वयनको प्रक्रियामा लगिनेछ। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय नदिने प्रतिबद्धता व्यक्त गरिरहेकी छिन्, जसका कारण यो प्रतिवेदनको निष्कर्ष र सिफारिसलाई निकै चासोका साथ हेरिएको छ। गत असोज 5 गते गठित यस आयोगले सुरुमा 3 महिनाको समय पाएको भए पनि कामको चाप र संवेदनशीलताका कारण पटक पटक म्याद थप गरिएको थियो। आयोगले आफ्नो छानबिनका क्रममा दमनको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका शीर्ष व्यक्तित्वहरूसँग समेत बयान लिएको थियो। 76 जनाको ज्यान गएको उक्त भीषण आन्दोलनमा मारिएका मध्ये 45 जनालाई सरकारले यसअघि नै शहीद घोषणा गरिसकेको छ। निर्वाचन बिथोलिने डरले केही समय गोप्य राखेको यो प्रतिवेदन सार्वजनिक भएसँगै तत्कालीन राज्य संयन्त्रले गरेको दमन र मानवीय क्षतिको वास्तविक तथ्य बाहिर आउने र दोषीहरू कानुनी कटघरामा आउने अपेक्षा गरिएको छ।